नमस्कार दर्शकवृन्द, आज मिति 2083 साल वैशाख महिनाको 25 गते शुक्रबार। आजको दिनले तपाईको जीवनमा के संकेत ल्याउँदैछ आजको राशिफल मार्फत जान्नेछौँ। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको पहिलो राशिफलबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन विशेष ऊर्जा र आत्मविश्लेषणको मिश्रण लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा नयाँ सोच, नयाँ योजना र केही पुराना कुराहरूको सम्झना आउन सक्छ। यस्तो अनुभव हुनु आजको ग्रह नक्षत्रको प्रभावका कारण स्वाभाविक हो। आज तपाईले आफ्नो दिन राम्रो बनाउन सबैभन्दा पहिले आफ्नो सोचलाई सकारात्मक राख्नु आवश्यक छ। तपाई स्वभावले अगाडि बढ्ने, नेतृत्व गर्ने र जोखिम लिन तयार रहने व्यक्ति हुनुहुन्छ। तर आजको दिन अलि फरक छ। आज तपाईलाई संयम, धैर्य र समझदारीको आवश्यकता बढी पर्नेछ। कामको सुरुवात गर्दा हतार नगर्नुहोस्। सानो योजना बनाएर स्पष्ट लक्ष्य राखेर अगाडि बढ्नुभयो भने तपाईले सोचेभन्दा राम्रो परिणाम पाउन सक्नुहुन्छ। कुनै पनि निर्णय लिनु अघि दुई पटक सोच्नु आजको लागि उत्तम उपाय हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारको वातावरण सामान्यतया शान्त रहनेछ। सदस्यहरूसँग सम्बन्ध राम्रो रहनेछ, तर सानो कुरामा गलतफहमी हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले बोल्दा नरम र संयमित शब्दहरूको प्रयोग गर्नुहोस्। आमाबुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाहलाई बेवास्ता नगर्नुहोस्। उनीहरूको अनुभवले तपाईलाई सही मार्ग देखाउन सक्छ। परिवारसँग समय बिताउँदा तपाईको मन शान्त हुनेछ। प्रेम जीवनतर्फ आजको दिन सकारात्मक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। खुलेर कुरा गर्ने अवसर मिल्नेछ, जसले पुराना समस्याहरू समाधान गर्न मद्दत गर्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ व्यक्तिसँग भेट हुने सम्भावना छ। यो भेट भविष्यमा राम्रो सम्बन्धको आधार बन्न सक्छ, तर हतारमा कुनै निर्णय नगर्नुहोस्। वैवाहिक जीवनमा सानो मनमुटाव हुन सक्छ, तर तपाईको समझदारी र धैर्यले सबै कुरा सहज रूपमा मिल्नेछ। करियरतर्फ आज तपाईले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। कामको दबाव बढ्न सक्छ, तर तपाईको मेहनत र लगनशीलताले तपाईलाई सफलता दिलाउनेछ। यदि तपाई नोकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूबाट सहयोग पाउने सम्भावना छ। तपाईका कामको प्रशंसा पनि हुन सक्छ, जसले आत्मविश्वास बढाउनेछ। व्यवसाय गर्नेहरूका लागि आज नयाँ योजना बनाउन राम्रो समय हो, तर कुनै पनि ठूलो लगानी गर्नु अघि राम्रोसँग सोच्नुहोस्। आर्थिक पक्ष सामान्य रहनेछ। आम्दानी स्थिर रहनेछ, तर खर्च बढ्न सक्छ। अनावश्यक खर्चबाट बच्न प्रयास गर्नुहोस् र बचतमा ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ आज मानसिक तनाव वा थकान महसुस हुन सक्छ। ध्यान, योग वा हल्का व्यायाम गर्नु तपाईका लागि लाभदायक हुनेछ। पर्याप्त आराम लिनुहोस् र सन्तुलित आहार खानुहोस्। पानी प्रशस्त पिउनुहोस्। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ रातो, शुभ अङ्क 9, शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म, शुभ दिशा पूर्व।
वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन स्थिरता, धैर्य र व्यावहारिक सोचको मिश्रण लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मन शान्त रहनेछ, तर भित्री रूपमा केही महत्त्वपूर्ण निर्णयहरूको बारेमा सोच चलिरहनेछ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई आफ्नो जीवनको दिशा र प्राथमिकताहरू पुनः मूल्याङ्कन गर्न प्रेरित गर्नेछ। आज तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको धैर्य राख्नु हो। तपाई स्वभावले स्थिर, मेहनती र विश्वासिलो व्यक्ति हुनुहुन्छ, तर आज केही परिस्थितिहरूले तपाईलाई अलि असहज महसुस गराउन सक्छ। यस्तो अवस्थामा हतारमा प्रतिक्रिया दिनुभन्दा सोचेर बुझेर अगाडि बढ्नु नै राम्रो हुनेछ। कामको सुरुवात गर्दा स्पष्ट योजना बनाउनुहोस्। तपाईले आफ्नो जिम्मेवारीहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुभयो भने दिन सहज रूपमा बित्नेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पुराना अधुरा कामहरू पूरा गर्नु उपयुक्त देखिन्छ। निर्णय लिनु अघि सबै पक्षलाई राम्रोसँग बुझ्नु आवश्यक छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारको वातावरण सामान्य र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग सम्बन्ध राम्रो रहनेछ, तर सानो कुरामा अडान लिनु वा जिद्दी व्यवहार गर्नु समस्या निम्त्याउन सक्छ, त्यसैले लचिलो भएर व्यवहार गर्नुहोस्। आमा बुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईंका लागि विशेष उपयोगी हुन सक्छ। उनीहरूको अनुभवले तपाईंलाई सही निर्णय लिन मद्दत गर्नेछ। परिवारसँग समय बिताउँदा तपाईंलाई मानसिक शान्ति र सन्तुष्टि प्राप्त हुनेछ। प्रेम जीवनतर्फ आजको दिन मध्यम तर सकारात्मक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग समझदारी बढ्नेछ। साना कुराहरूमा ध्यान दिनु र एकअर्काको भावनालाई सम्मान गर्नु आवश्यक छ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ चिनजान हुन सक्छ, तर यो सम्बन्धलाई समय दिनु उपयुक्त हुनेछ। हतारमा भावनात्मक निर्णय नगर्नुहोस्। वैवाहिक जीवनमा सामान्य स्थिति रहनेछ। जीवनसाथीसँग सानो विषयमा मतभेद हुन सक्छ, तर तपाईंको धैर्य र समझदारीले परिस्थिति सहज बन्नेछ। करियरतर्फ आजको दिन मेहनतको परिणाम देखिने दिन हुन सक्छ। तपाईंले गरेको कामको कदर हुन सक्छ, तर कामको गति अलि ढिलो महसुस हुन सक्छ, जसले तपाईंलाई निराश बनाउन सक्छ। धैर्य राख्नुहोस्, परिणाम तपाईंको पक्षमा हुनेछ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने सहकर्मीहरू र वरिष्ठहरूसँग राम्रो सम्बन्ध कायम रहनेछ। सहयोग प्राप्त हुने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि आज स्थिरता कायम राख्ने दिन हो। ठूलो जोखिम लिनुभन्दा सुरक्षित योजना अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्षमा आज सामान्य स्थिति रहनेछ। आम्दानी ठिकै रहनेछ, तर खर्चमा नियन्त्रण गर्न आवश्यक छ। दीर्घकालीन बचत योजनामा ध्यान दिनु उपयुक्त हुनेछ। स्वास्थ्यतर्फ आज शरीर सामान्य रहनेछ, तर मानसिक रूपमा अलि थकान महसुस हुन सक्छ। आराम, ध्यान र सन्तुलित आहारले तपाईंलाई ऊर्जा दिन्छ। भारी खाना र अनियमित दिनचर्याबाट बस्नुहोस्। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ्ग हरियो, शुभ अङ्क 6, शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म, शुभ दिशा उत्तर पूर्व।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन सक्रियता, संवाद र नयाँ अवसरहरूको संकेत लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा धेरै विचारहरू आउन सक्छन्। केही नयाँ योजना बनाउन मन लाग्नेछ भने केही पुराना अधुरा कामहरू पनि सम्झनामा आउन सक्छन्। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई व्यस्त राख्नेछ, तर सही व्यवस्थापन गर्नुभयो भने दिन निकै फलदायी बन्न सक्छ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको सोच र संवाद क्षमता हुनेछ। तपाई स्वभावले चञ्चल, जिज्ञासु र छिटो सिक्ने व्यक्ति हुनुहुन्छ, तर आज धेरै काम एकैपटक गर्न खोज्दा अलमल हुन सक्ने सम्भावना छ। त्यसैले प्राथमिकता तय गरेर एक एक गर्दै काम गर्नु उत्तम हुनेछ। कामको सुरुवात गर्दा स्पष्ट योजना बनाउनुहोस्। कुनै पनि नयाँ काम सुरु गर्दा पूरा जानकारी लिनुहोस्। आज सहकार्य र टिमवर्कबाट राम्रो परिणाम पाउन सक्नुहुन्छ। साथीहरू वा सहकर्मीहरूसँग मिलेर काम गर्दा सफलता सजिलै मिल्नेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा खुसीको वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग रमाइलो संवाद हुनेछ, तर कहिलेकाहीँ तपाईको मजाक वा बोल्ने शैलीले कसैलाई चोट पुग्न सक्छ, त्यसैले शब्द चयनमा ध्यान दिनुहोस्। आमाबुबा वा घरका ज्येष्ठ सदस्यहरूसँग समय बिताउनु आज लाभदायक हुनेछ। उनीहरूको सल्लाहले तपाईलाई जीवनका केही महत्त्वपूर्ण कुराहरू बुझ्न मद्दत गर्नेछ। प्रेम जीवनतर्फ आजको दिन निकै रोचक र सकारात्मक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्धमा मिठास बढ्नेछ। नयाँ योजना बनाउन वा सँगै समय बिताउने अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूको लागि आज नयाँ चिनजान वा आकर्षण बढ्ने सम्भावना छ। कसैसँग विशेष कनेक्सन महसुस हुन सक्छ, तर निर्णय लिनु अघि समय लिनु आवश्यक छ। वैवाहिक जीवनमा सामान्यतया राम्रो स्थिति रहनेछ। जीवनसाथीसँग खुलेर कुरा गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। करियरतर्फ आजको दिन अवसरले भरिएको देखिन्छ। नयाँ काम, नयाँ प्रोजेक्ट वा नयाँ जिम्मेवारी पाउने सम्भावना छ। तपाईको आइडिया र क्रिएटिभ सोचले अरूलाई प्रभावित पार्नेछ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने आज तपाईको कामको प्रशंसा हुन सक्छ। वरिष्ठ अधिकारीहरूले तपाईलाई नयाँ अवसर दिन सक्छन्। व्यवसाय गर्नेहरूको लागि नयाँ सम्पर्कहरू बन्ने र विस्तार गर्ने मौका मिल्नेछ। आर्थिक पक्षमा आज सुधार देख्न सक्छ। आम्दानी बढ्ने सम्भावना छ, तर खर्च पनि बढ्न सक्छ। त्यसैले बजेट बनाएर चल्नु राम्रो हुनेछ। स्वास्थ्यतर्फ आज तपाईं ऊर्जावान महसुस गर्नुहुनेछ, तर धेरै व्यस्तताले थकान ल्याउन सक्छ। पर्याप्त आराम लिनुहोस् र पानी प्रशस्त पिउनुहोस्। ध्यान वा हल्का व्यायामले तपाईलाई सन्तुलनमा राख्नेछ। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ्ग पहेँलो, शुभ अङ्क 5, शुभ समय बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म, शुभ दिशा पश्चिम।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक गहिराई, पारिवारिक सम्बन्ध र आत्मचिन्तनको मिश्रण लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मन अलि संवेदनशील हुन सक्छ। केही पुराना सम्झनाहरू, भावना वा अधुरा कुराहरू मनमा आउन सक्छन्। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई भित्री रूपमा सोच्न र आफूलाई बुझ्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको संवेदनशीलता र माया गर्ने स्वभाव हुनेछ। तपाई स्वभावले परिवार प्रेमी, दयालु र जिम्मेवार व्यक्ति हुनुहुन्छ। तर आज सानो कुरामा पनि मन दुख्ने सम्भावना छ। त्यसैले अरूको व्यवहारलाई धेरै व्यक्तिगत रूपमा नलिनु राम्रो हुनेछ। कामको सुरुवात गर्दा मन स्थिर राख्नु आवश्यक छ। भावनामा बगेर निर्णय लिनुभन्दा तार्किक र व्यवहारिक सोच अपनाउनुहोस्। आज कामको गति सामान्य रहनेछ, तर ध्यान केन्द्रित गर्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारसँग सम्बन्ध अझ मजबुत बन्ने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँग समय बिताउँदा तपाईलाई खुसी र शान्ति मिल्नेछ, तर सानो गलतफहमी हुन सक्ने सम्भावना पनि छ। त्यसैले संवाद खुला र स्पष्ट राख्नुहोस्। आमाबुवा वा घरका ज्येष्ठ सदस्यहरूको माया र आशीर्वाद आज तपाईका लागि विशेष रहनेछ। उनीहरूको सल्लाहले तपाईलाई भावनात्मक रूपमा बलियो बनाउनेछ। प्रेम जीवनतर्फ आजको दिन निकै भावनात्मक र गहिरो रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्ध अझ नजिक बन्नेछ। तपाईं एकअर्काको भावना राम्रोसँग बुझ्न सक्नुहुनेछ। अविवाहित व्यक्तिहरूका लागि आज कसैप्रति आकर्षण बढ्न सक्छ। भावनात्मक कनेक्सन महसुस हुन सक्छ, तर हतारमा निर्णय नगर्नुहोस्। वैवाहिक जीवनमा सानो मनमुटाव हुन सक्छ, तर तपाईंको धैर्य र मायाले सबै कुरा सहज रूपमा मिल्नेछ। करियरतर्फ आजको दिन सामान्य तर स्थिर रहनेछ। कामको दबाव अलि बढ्न सक्छ, तर तपाईंको जिम्मेवारपूर्ण व्यवहारले सबै कुरा नियन्त्रणमा रहनेछ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने आज सहकर्मीहरूबाट सहयोग पाउने सम्भावना छ। वरिष्ठहरूसँगको सम्बन्ध पनि राम्रो रहनेछ। व्यवसाय गर्नेहरूका लागि आज सावधानी अपनाउने दिन हो। कुनै पनि ठूलो निर्णय लिनु अघि राम्रोसँग विचार गर्नुहोस्। आर्थिक पक्षमा आज स्थिरता रहनेछ। आम्दानी ठिकै रहनेछ, तर अनावश्यक खर्च बढ्न सक्छ। खर्च नियन्त्रण गर्न ध्यान दिनुहोस् र सबतमा जोड दिनुहोस्। स्वास्थ्यतर्फ आज मानसिक स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। तनाव वा चिन्ता बढ्न सक्छ। ध्यान, योग वा आरामदायी गतिविधिहरूले तपाईलाई राहत दिनेछ। पर्याप्त निद्रा लिनुहोस् र सन्तुलित आहार खानुहोस्। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म, शुभ दिशा उत्तर।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्वास, नेतृत्व र नयाँ अवसरहरूको संकेत लिएर आएको छ। बिहानै उठ्ने बित्तिकै तपाईको मनमा केही ठूलो गर्ने ऊर्जा र उत्साह महसुस हुनेछ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई अगाडि बढ्न र आफ्नो क्षमता देखाउन प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको आत्मविश्वास र निर्णय क्षमता हुनेछ। तपाई स्वभावले नेतृत्व गर्ने, आकर्षक व्यक्तित्व भएका र जोखिम लिन नडराउने व्यक्ति हुनुहुन्छ। तर आज अत्यधिक आत्मविश्वासले कहिलेकाहीँ समस्या पनि ल्याउन सक्छ। त्यसैले विनम्रता र सन्तुलन कायम राख्नु आवश्यक छ। कामको सुरुवात गर्दा स्पष्ट लक्ष्य राख्नुहोस्। आज तपाईले नयाँ जिम्मेवारी पाउन सक्नुहुन्छ। आफ्नो काममा ध्यान केन्द्रित गर्नुभयो भने उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ। अरूको सल्लाहलाई पनि महत्त्व दिनुहोस्। यसले तपाईलाई सही दिशा देखाउनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा खुसी र उत्साहको वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग राम्रो समय बिताउने अवसर मिल्नेछ। तर कहिलेकाहीँ तपाईको हुकुमी स्वभावले सानो विवाद निम्त्याउन सक्छ। त्यसैले नरम व्यवहार अपनाउनुहोस्। आमाबुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईंका लागि लाभदायक हुनेछ। उनीहरूको अनुभवले तपाईलाई जीवनका महत्त्वपूर्ण निर्णयहरूमा सहयोग गर्नेछ। प्रेम जीवनतर्फ आजको दिन रोमान्टिक र सकारात्मक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्ध अझ गहिरो बन्नेछ। सँगै समय बिताउने र भावनाहरू व्यक्त गर्ने राम्रो अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज आकर्षण बढ्ने सम्भावना छ। कसैसँग नयाँ सम्बन्ध सुरु हुन सक्छ।
तर निर्णय लिनु अघि सोच्नु आवश्यक छ। वैवाहिक जीवनमा सामान्यतया राम्रो स्थिति रहनेछ। जीवनसाथीसँग समझदारी बढ्नेछ र सम्बन्ध अझ मजबुत बन्नेछ। करियरतर्फ आजको दिन निकै महत्त्वपूर्ण हुन सक्छ। तपाईको मेहनत र नेतृत्व क्षमताले तपाईलाई अगाडि बढाउनेछ। नयाँ अवसरहरू आउन सक्छन् जसलाई सही तरिकाले प्रयोग गर्नुभयो भने सफलता निश्चित छ। यदि तपाईं नौकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूले तपाईको कामको प्रशंसा गर्न सक्छन्। तपाईलाई नयाँ जिम्मेवारी पनि मिल्न सक्छ। व्यवसाय गर्नेहरूका लागि विस्तार गर्ने राम्रो समय देखिन्छ, तर सोचेर निर्णय लिनुहोस्। आर्थिक पक्षमा आज राम्रो संकेत देखिन्छ। आम्दानी बढ्ने सम्भावना छ, तर अनावश्यक खर्चबाट बच्नु आवश्यक छ। भविष्यका लागि बचतमा ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ आज तपाईं ऊर्जावान महसुस गर्नुहुनेछ, तर अत्यधिक कामले थकान ल्याउन सक्छ। पर्याप्त आराम लिनुहोस् र नियमित व्यायाम गर्नुहोस्। सन्तुलित आहारले तपाईंलाई दिनभर सक्रिय राख्नेछ। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रंग सुनौलो, शुभ अङ्क 1, शुभ समय बिहान 6 बजेदेखि 8 बजेसम्म, शुभ दिशा पूर्व।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन सूक्ष्म सोच, व्यवस्थित योजना र आत्मसुधारको ऊर्जा लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा कामलाई अझ राम्रो बनाउने, जीवनलाई व्यवस्थित गर्ने र केही नयाँ सुधार ल्याउने विचारहरू आउन सक्छन्। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई साना साना कुरामा ध्यान दिन र पूर्णता खोज्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको विश्लेषण क्षमता र अनुशासन हुनेछ। तपाई स्वभावले मेहनती, जिम्मेवार र विवरणमा ध्यान दिने व्यक्ति हुनुहुन्छ, तर आज अत्यधिक सोच्ने बानीले तपाईलाई अलि तनावमा पार्न सक्छ। त्यसैले सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने सोचबाट अलि टाढा रहनु राम्रो हुनेछ। कामको सुरुवात गर्दा स्पष्ट योजना बनाउनुहोस्। आज अधुरा कामहरू पूरा गर्न र पुराना जिम्मेवारीहरू मिलाउन उपयुक्त समय हो। नयाँ काम सुरु गर्दा राम्रो तयारी गर्नुहोस्। साना गल्तीहरूबाट बच्न ध्यान दिनुहोस्। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा सामान्य तर सन्तुलित वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग सहयोग र समझदारी रहनेछ, तर सानो कुरामा आलोचना गर्ने बानीले कसैलाई नरमाइलो लाग्न सक्छ, त्यसैले शब्दचयनमा ध्यान दिनुहोस्। आमा बुवा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईंका लागि उपयोगी हुनेछ। उनीहरूको अनुभवले तपाईंलाई व्यवहारिक निर्णय लिन मद्दत गर्नेछ। परिवारसँग समय बिताउँदा मन शान्त हुनेछ। प्रेम जीवनतर्फ हेर्दा आजको दिन मध्यम रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग सानो विषयमा मतभेद हुन सक्छ, तर खुलेर कुरा गर्नुभयो भने समस्या समाधान हुनेछ। अविवाहित व्यक्तिहरूका लागि आज सामान्य दिन रहनेछ। नयाँ सम्बन्धको सम्भावना कम देखिन्छ, तर पुरानो चिनजानसँग नजिकिन सक्नुहुन्छ। वैवाहिक जीवनमा सन्तुलन आवश्यक हुनेछ। जीवनसाथीसँग धैर्य र समझदारीका साथ व्यवहार गर्नुहोस्। करियरतर्फ आजको दिन मेहनत र जिम्मेवारीले भरिएको हुनेछ। तपाईले आफ्नो काममा ध्यान दिनुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, तर कामको दबावले थकान महसुस हुन सक्छ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने आज तपाईको कामको मूल्याङ्कन हुन सक्छ। वरिष्ठ अधिकारीहरूले तपाईको मेहनतलाई ध्यान दिन सक्छन्। व्यवसाय गर्नेहरूका लागि योजना बनाउने र व्यवस्थापन सुधार गर्ने राम्रो समय हो। आर्थिक पक्षमा आज सामान्य स्थिति रहनेछ। आम्दानी स्थिर रहनेछ, तर खर्चमा नियन्त्रण आवश्यक छ। साना साना बचतले भविष्यमा ठूलो सहयोग पुर्याउनेछ। स्वास्थ्यतर्फ आज पेट सम्बन्धी समस्या वा थकान महसुस हुन सक्छ। सन्तुलित आहार खानुहोस् र समयमै खाना खाने बानी अपनाउनुहोस्। ध्यान र हलुका व्यायामले तपाईंलाई स्वस्थ राख्नेछ। आजका शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ हरियो, शुभ अङ्क 5, शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म, शुभ दिशा दक्षिण।
तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तुलन, सम्बन्ध र निर्णय क्षमताको परीक्षा लिने खालको रहनेछ। बिहानै उठ्ने बित्तिकै तपाईको मनमा विभिन्न विचारहरू आउन सक्छन्। केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्ने अवस्था आउन सक्छ, जसले तपाईलाई अलि दुविधामा पार्न सक्छ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई जीवनमा सन्तुलन कायम गर्न सिकाउनेछ।
आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको सन्तुलित सोच र न्यायप्रिय स्वभाव हुनेछ। तपाई स्वभावले मिलनसार, कूटनीतिज्ञ र सम्बन्धलाई महत्त्व दिने व्यक्ति हुनुहुन्छ, तर आज धेरै सोच्दा निर्णय लिन ढिला हुन सक्छ। त्यसैले समयमै स्पष्ट निर्णय लिनु आवश्यक छ। कामको सुरुवात गर्दा प्राथमिकता निर्धारण गर्नुहोस्। सबै कामलाई एकैपटक सम्हाल्न खोज्दा तनाव बढ्न सक्छ। सानो सानो लक्ष्य बनाएर अगाडि बढ्नुभयो भने दिन सहज हुनेछ। सहकर्मीहरूसँग समन्वय गरेर काम गर्नु लाभदायक हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा शान्त वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग राम्रो सम्बन्ध कायम रहनेछ, तर सानो कुरामा असमझदारी हुन सक्छ। त्यसैले संवाद स्पष्ट राख्नुहोस्। आमा बुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाहलाई महत्त्व दिनुहोस्। उनीहरूको अनुभवले तपाईलाई सही निर्णय लिन सहयोग गर्नेछ। परिवारसँग समय बिताउँदा मन हल्का हुनेछ। प्रेम जीवनतर्फ आजको दिन सकारात्मक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग समझदारी बढ्नेछ। सँगै समय बिताउने र सम्बन्धलाई अझ बलियो बनाउने अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। कसैसँग विशेष आकर्षण महसुस हुन सक्छ, तर निर्णय लिनु अघि राम्रोसँग बुझ्नु आवश्यक छ। वैवाहिक जीवनमा सन्तुलन कायम राख्नु आवश्यक छ। जीवनसाथीसँग खुलेर कुरा गर्नुभयो भने साना समस्याहरू सहजै समाधान हुनेछन्। करियरतर्फ आजको दिन सामान्य तर स्थिर रहनेछ। कामको दबाव मध्यम रहनेछ। तपाईले आफ्नो जिम्मेवारी पूरा गर्नुभयो भने राम्रो परिणाम पाउनुहुनेछ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने सहकर्मीहरूसँग राम्रो तालमेल रहनेछ। वरिष्ठ अधिकारीहरूबाट सहयोग पाउने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि आज साझेदारीमा काम गर्दा लाभ हुन सक्छ। आर्थिक पक्षमा आज सन्तुलन कायम राख्नु आवश्यक छ। आम्दानी ठिकै रहनेछ, तर खर्चमा नियन्त्रण गर्नुपर्नेछ। अनावश्यक खर्चबाट बच्नुहोस्। स्वास्थ्यतर्फ आज मानसिक शान्ति कायम राख्नु महत्त्वपूर्ण हुनेछ। तनाव वा चिन्ता बढ्न सक्छ। ध्यान, योग वा सङ्गीत सुन्ने जस्ता गतिविधिले तपाईलाई राहत दिनेछ। आजका शुभ सङ्केतहरू यस प्रकार छन्। शुभ रङ निलो, शुभ अङ्क 7, शुभ समय दिउँसो 1 बजेदेखि 3 बजेसम्म, शुभ दिशा पश्चिम। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन गहिरो सोच, आत्मविश्वास र परिवर्तनको संकेत लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा केही महत्त्वपूर्ण कुराहरूको बारेमा गहिरो रूपमा सोच्ने प्रवृत्ति बढ्नेछ। पुराना अनुभवहरूबाट सिकेर नयाँ निर्णय लिन प्रेरणा मिल्नेछ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई भित्री शक्ति प्रयोग गर्न प्रोत्साहित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको दृढता र आत्मविश्वास हुनेछ। तपाई स्वभावले गम्भीर, रहस्यमय र लक्ष्यप्रति समर्पित व्यक्ति हुनुहुन्छ, तर आज अत्यधिक भावनात्मक प्रतिक्रिया वा शङ्का गर्ने बानीले समस्या ल्याउन सक्छ। त्यसैले आफ्नो भावना नियन्त्रणमा राख्नु आवश्यक छ। कामको सुरुवात गर्दा स्पष्ट रणनीति बनाउनुहोस्। तपाईले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुभयो भने सफलता नजिकै हुनेछ। आज गोप्य योजना बनाउने वा दीर्घकालीन सोच राख्ने समय हो। अरूलाई सबै कुरा तुरुन्तै नबताउनु राम्रो हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारसँग सम्बन्ध सामान्य रहनेछ। तपाई अलि एक्लै बस्न चाहनुहुने मनस्थिति हुन सक्छ, तर परिवारसँग समय बिताउँदा मन हल्का हुनेछ। आमा बुवा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईका लागि महत्त्वपूर्ण हुनेछ। उनीहरूको अनुभवले तपाईलाई कठिन निर्णय लिन मद्दत गर्नेछ। प्रेम जीवनतर्फ आजको दिन गहिरो र भावनात्मक रहनेछ। यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्ध अझ नजिक बन्नेछ, तर सानो कुरामा शङ्का वा असमझदारी हुन सक्छ। त्यसैले खुलेर कुरा गर्नु आवश्यक छ। अविवाहित व्यक्तिहरूका लागि आज कसैप्रति गहिरो आकर्षण महसुस हुन सक्छ, तर हतारमा निर्णय नगर्नुहोस्। वैवाहिक जीवनमा सानो मनमुटाव हुन सक्छ, तर तपाईको धैर्य र समझदारीले सबै कुरा मिल्नेछ। करियरतर्फ आजको दिन चुनौतीपूर्ण तर सफलतामुखी रहनेछ। कामको दबाव बढ्न सक्छ, तर तपाईको मेहनत र लगनशीलताले राम्रो परिणाम ल्याउनेछ। यदि तपाई नोकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूले तपाईको कामलाई ध्यान दिन सक्छन्। गोप्य वा महत्त्वपूर्ण प्रोजेक्टमा काम गर्ने अवसर मिल्न सक्छ। व्यवसाय गर्नेहरूका लागि आज योजना बनाउने र रणनीति तय गर्ने राम्रो समय हो। आर्थिक पक्षमा आज सामान्य स्थिति रहनेछ। आम्दानी ठिकै रहनेछ, तर अनावश्यक खर्च बढ्न सक्छ। आर्थिक निर्णय सोचेर लिनुहोस्। स्वास्थ्यतर्फ आज मानसिक तनाव वा थकान महसुस हुन सक्छ। ध्यान, योग वा एकान्तमा समय बिताउनु लाभदायक हुनेछ।
पर्याप्त आराम लिनुहोस्। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रंग रातो, शुभ अङ्क 8, शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म, शुभ दिशा दक्षिण।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह, नयाँ अवसर र सकारात्मक सोचको ऊर्जा लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मन हल्का र आशावादी रहनेछ। केही नयाँ कुरा सिक्ने, नयाँ ठाउँ जाने वा नयाँ योजना सुरु गर्ने इच्छा जाग्न सक्छ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई विस्तार र प्रगतिको दिशामा अघि बढ्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको सकारात्मक सोच र आत्मविश्वास हुनेछ। तपाईं स्वभावले खुला विचारका, स्वतन्त्र र साहसी व्यक्ति हुनुहुन्छ, तर आज अत्यधिक उत्साहमा हतारमा निर्णय लिनु जोखिमपूर्ण हुन सक्छ। त्यसैले सोचेर योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो हुनेछ। कामको सुरुवात गर्दा स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। आज नयाँ अवसरहरू आउन सक्छन् जसलाई सही तरिकाले प्रयोग गर्नुभयो भने भविष्यका लागि फाइदाजनक हुनेछ। यात्रा वा बाहिरी कामसँग सम्बन्धित अवसर पनि मिल्न सक्छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा सकारात्मक वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ, तर कहिलेकाहीँ तपाईको स्वतन्त्र स्वभावले सानो असमझदारी ल्याउन सक्छ, त्यसैले सन्तुलन कायम राख्नुहोस्। आमा बुवा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईका लागि उपयोगी हुनेछ। उनीहरूको अनुभवले तपाईलाई सही मार्ग देखाउनेछ। प्रेम जीवनतर्फ आजको दिन रोचक र उत्साहपूर्ण रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग नयाँ योजना बनाउन सक्नुहुन्छ। सँगै यात्रा वा कुनै नयाँ गतिविधि गर्ने सम्भावना छ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ व्यक्तिसँग भेट हुने सम्भावना छ। यो भेट विशेष बन्न सक्छ, तर निर्णय लिनु अघि समय दिनुहोस्। वैवाहिक जीवनमा सामान्यतया राम्रो स्थिति रहनेछ। जीवनसाथीसँग समझदारी बढ्नेछ। करियरतर्फ आजको दिन प्रगतिको संकेत दिनेछ। तपाईको मेहनत र सकारात्मक सोचले तपाईलाई अगाडि बढाउनेछ। नयाँ जिम्मेवारी वा अवसर पाउन सक्नुहुन्छ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूले तपाईको कामको प्रशंसा गर्न सक्छन्। व्यवसाय गर्नेहरूका लागि विस्तार गर्ने राम्रो समय हो, तर जोखिम मूल्याङ्कन गरेर मात्र निर्णय लिनुहोस्। आर्थिक पक्षमा आज राम्रो सुधार देख्न सक्छ। आम्दानी बढ्ने सम्भावना छ, तर खर्च पनि बढ्न सक्छ, त्यसैले सन्तुलन आवश्यक छ। स्वास्थ्यतर्फ आज तपाईं ऊर्जावान महसुस गर्नुहुनेछ, तर अत्यधिक गतिविधिले थकान ल्याउन सक्छ। नियमित व्यायाम र सन्तुलित आहार अपनाउनुहोस्। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ बैजनी, शुभ अङ्क 3, शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म, शुभ दिशा पूर्व।
मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन जिम्मेवारी, अनुशासन र लक्ष्यतर्फ केन्द्रित रहने संकेत लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मन काम र कर्तव्यतर्फ केन्द्रित हुने देखिन्छ। केही अधुरा कामहरू पूरा गर्ने र भविष्यको योजना बनाउने सोच आउन सक्छ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई मेहनत र धैर्यको मार्गमा अघि बढ्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको अनुशासन र दृढ संकल्प हुनेछ। तपाई स्वभावले मेहनती, जिम्मेवार र लक्ष्यप्रति समर्पित व्यक्ति हुनुहुन्छ, तर आज अत्याधिक कामको दबावले तपाईलाई थकान महसुस गराउन सक्छ। त्यसैले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। कामको सुरुवात गर्दा स्पष्ट योजना बनाउनुहोस्। आज पुराना कामहरू पूरा गर्न र नयाँ लक्ष्य तय गर्न उपयुक्त दिन हो। हतार नगरी स्थिर रूपमा अगाडि बढ्नुभयो भने राम्रो परिणाम पाउनुहुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा सामान्य वातावरण रहनेछ। तपाई काममा व्यस्त हुँदा परिवारलाई समय दिन नसक्ने स्थिति आउन सक्छ, तर सानो समय निकालेर परिवारसँग कुरा गर्नु आवश्यक छ। आमाबुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईका लागि मार्गदर्शक बन्न सक्छ। उनीहरूको अनुभवले तपाईलाई सही दिशा देखाउनेछ। प्रेम जीवनतर्फ आजको दिन अलि मध्यम रहनेछ। यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग समय दिनु आवश्यक छ। व्यस्तताका कारण दूरी बढ्न नदिन ध्यान दिनुहोस्। अविवाहित व्यक्तिहरूका लागि आज सामान्य दिन रहनेछ। नयाँ सम्बन्धको सम्भावना कम देखिन्छ, तर भविष्यका लागि सोच्ने समय हो। वैवाहिक जीवनमा सन्तुलन आवश्यक हुनेछ। जीवनसाथीसँग समझदारी र धैर्य राख्नुहोस्। करियरतर्फ आजको दिन महत्त्वपूर्ण रहनेछ। तपाईको मेहनत र लगनशीलताले राम्रो परिणाम ल्याउनेछ।
कामको जिम्मेवारी बढ्न सक्छ, तर तपाईँ त्यसलाई सफलतापूर्वक सम्हाल्न सक्नुहुनेछ। यदि तपाईँ नोकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूले तपाईँको कामको मूल्याङ्कन गर्न सक्छन्। तपाईँको प्रदर्शनले तपाईँलाई अगाडि बढाउने संकेत देखिन्छ। व्यवसाय गर्नेहरूका लागि योजना बढाउने र स्थिरता कायम राख्ने दिन हो। आर्थिक पक्षमा आज स्थिरता रहनेछ। आम्दानी ठिकै रहनेछ, तर खर्चमा नियन्त्रण आवश्यक छ। बचतमा ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ आज शारीरिक थकान वा कमजोरी महसुस हुन सक्छ। पर्याप्त आराम लिनुहोस् र सन्तुलित आहार अपनाउनुहोस्। नियमित व्यायामले तपाईलाई स्फूर्ति दिनेछ। आजका शुभ संकेतहरू यस प्रकार छन्। शुभ रङ गहिरो, शुभ अङ्क 8, शुभ समय बिहान 7 बजेदेखि 9 बजेसम्म, शुभ दिशा दक्षिण।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन नयाँ सोच, रचनात्मकता र सामाजिक सम्बन्धहरूको ऊर्जा लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा केही फरक र नयाँ गर्ने इच्छा जाग्न सक्छ। पुराना तरिकाभन्दा नयाँ तरिका अपनाउने सोच बलियो हुनेछ। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई सिर्जनात्मक बन्न र आफ्नो विचारलाई प्रस्तुत गर्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको मौलिक सोच र दूरदर्शिता हुनेछ। तपाई स्वभावले नवीनता मन पराउने, स्वतन्त्र सोच भएका र समाजप्रति सचेत व्यक्ति हुनुहुन्छ। तर आज धेरै विचारहरू एकैपटक आउँदा निर्णय लिन कठिन हुन सक्छ। त्यसैले एक समयमा एक काममा ध्यान केन्द्रित गर्नु आवश्यक छ। कामको सुरुवात गर्दा स्पष्ट दिशा तय गर्नुहोस्। आज नयाँ आइडियामा काम सुरु गर्न राम्रो समय हो, तर योजना बिना अगाडि बढ्नु उचित हुँदैन। सहकर्मीहरूसँग विचार साटासाट गर्दा नयाँ सम्भावना खुल्न सक्छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा सामान्य वातावरण रहनेछ। तपाई अलि आफ्नै सोचमा व्यस्त हुन सक्नुहुन्छ, जसले परिवारसँग दूरी महसुस गराउन सक्छ। त्यसैले परिवारसँग समय बिताउन प्रयास गर्नुहोस्। आमा बुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाह आज तपाईका लागि उपयोगी हुनेछ। उनीहरूको अनुभवले तपाईलाई व्यावहारिक निर्णय लिन मद्दत गर्नेछ। प्रेम जीवनतर्फ हेर्दा आजको दिन रोचक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग नयाँ विषयमा कुरा गर्ने वा नयाँ योजना बनाउने अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ चिनजान हुने सम्भावना छ। सामाजिक सञ्जाल वा साथीहरूको माध्यमबाट कसैसँग नजिकिन सक्नुहुन्छ। वैवाहिक जीवनमा सामान्यतया राम्रो स्थिति रहनेछ। जीवनसाथीसँग समझदारी बढ्नेछ। करियरतर्फ हेर्दा आजको दिन नयाँ अवसरहरू ल्याउन सक्छ। तपाईको आइडिया र सोचले तपाईलाई अरूभन्दा फरक बनाउनेछ। नयाँ प्रोजेक्ट वा जिम्मेवारी पाउन सक्नुहुन्छ। यदि तपाईं नोकरीमा हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूले तपाईको कामलाई ध्यान दिन सक्छन्। व्यवसाय गर्नेहरूका लागि नयाँ योजना सुरु गर्ने राम्रो समय हो। आर्थिक पक्षमा आज मध्यम स्थिति रहनेछ। आम्दानी ठिकै रहनेछ, तर खर्चमा ध्यान दिनु आवश्यक छ। अनावश्यक खर्चबाट बच्नुहोस्। स्वास्थ्यतर्फ आज मानसिक रूपमा सक्रिय रहनुहुनेछ, तर अत्यधिक सोचले थकान ल्याउन सक्छ। ध्यान, योग वा आरामदायक गतिविधिले सन्तुलन ल्याउनेछ। आजको शुभ संकेतहरू यस प्रकार छन्। शुभ रंग नीलो, शुभ अङ्क 11, शुभ समय बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म, शुभ दिशा पश्चिम।
मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक गहिराई, कल्पना शक्ति र आत्मचिन्तनको ऊर्जा लिएर आएको छ। बिहान उठ्ने बित्तिकै तपाईको मन शान्त र संवेदनशील रहनेछ। केही नयाँ कल्पना, सपना वा पुराना सम्झनाहरूले तपाईलाई प्रभावित पार्न सक्छन्। आजको ग्रह नक्षत्रको प्रभावले तपाईलाई भित्री आवाज सुन्न र आफूलाई बुझ्न प्रेरित गर्नेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति तपाईको कल्पना शक्ति र दयालु स्वभाव हुनेछ। तपाई स्वभावले सहानुभूतिशील, सिर्जनात्मक र भावनात्मक रूपमा गहिरो व्यक्ति हुनुहुन्छ। तर आज अत्यधिक भावनामा बग्दा निर्णय लिन कठिन हुन सक्छ। त्यसैले सन्तुलन कायम राख्नु आवश्यक छ। कामको सुरुवात गर्दा स्पष्ट योजना बनाउनुहोस्। आज सिर्जनात्मक काम वा कला सम्बन्धी कार्यमा राम्रो प्रगति हुन सक्छ, तर व्यावहारिक कामहरूमा ध्यान दिनु पनि आवश्यक छ। कुनै पनि निर्णय लिनुअघि राम्रोसँग सोच्नुहोस्। पारिवारिक जीवनतर्फ हेर्दा आज घर परिवारमा शान्त र सहयोगपूर्ण वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग भावनात्मक सम्बन्ध अझ बलियो बन्नेछ। उनीहरूसँग समय बिताउँदा तपाईलाई सन्तुष्टि मिल्नेछ।
आमा बुवा वा घरका ज्येष्ठ सदस्यहरूको माया र सल्लाह आज तपाईका लागि महत्त्वपूर्ण हुनेछ। उनीहरूको समर्थनले तपाईलाई आत्मबल दिनेछ। प्रेम जीवनतर्फ हेर्दा आजको दिन निकै भावनात्मक र रोमान्टिक रहनेछ। यदि तपाईं सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग गहिरो सम्बन्ध महसुस हुनेछ। सँगै समय बिताउने राम्रो अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज कसैप्रति आकर्षण बढ्न सक्छ। भावनात्मक कनेक्सन महसुस हुन सक्छ, तर हतारमा निर्णय नगर्नुहोस्। वैवाहिक जीवनमा सन्तुलन र समझदारी आवश्यक हुनेछ। जीवनसाथीसँग खुलेर कुरा गर्नुभयो भने सम्बन्ध अझ राम्रो हुनेछ। करियरतर्फ हेर्दा आजको दिन मध्यम रहनेछ। काममा ध्यान केन्द्रित गर्न अलि कठिन हुन सक्छ, तर प्रयास गर्नुभयो भने राम्रो परिणाम पाउनुहुनेछ। यदि तपाईं नौकरीमा हुनुहुन्छ भने सहकर्मीहरूसँग सहयोग मिल्नेछ। व्यवसाय गर्नेहरूका लागि आज योजना बनाउने र सुधार गर्ने समय हो। आर्थिक पक्षमा आज सामान्य स्थिति रहनेछ। आम्दानी ठिकै रहनेछ, तर खर्चमा नियन्त्रण आवश्यक छ। अनावश्यक खर्चबाट बच्नुहोस्। स्वास्थ्यतर्फ आज मानसिक शान्तिमा ध्यान दिनु आवश्यक छ। तनाव वा थकान महसुस हुन सक्छ। ध्यान, योग वा सङ्गीत सुन्ने जस्ता गतिविधिले तपाईंलाई राहत दिनेछ। आजको शुभ सङ्केतहरू यस प्रकार छन्। शुभ रङ्ग सेतो, शुभ अङ्क 7, शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म, शुभ दिशा उत्तर पूर्व।
यसैसँग आजको सम्पूर्ण राशिफल यहीँ समाप्त हुन्छ। यदि तपाईंलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।